नमस्कार, अरनिको खबरमा स्वागत छ। म कविता दंगाल। सुरुमा मुख्य खबर। आज विजया दशमी बिहान 9:51 टीकाको उत्तम साहित्य रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिको भनाई। विजया दशमीका अवसरमा राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर पूर्व राजासम्मले सर्वसाधारणलाई टीका लगाइदिने। सर्वसाधारणका लागि प्रधानमन्त्रीका तर्फबाट दशैंमा पहिलो पटक टीका। दशैं मनाउन राजधानीबाट लाखौंको संख्यामा सर्वसाधारण बाहिरिएपछि राजधानीका सडक सुनसान। सार्वजनिक सवारी साधन नपाउँदा यात्रुलाई शास्ति। खसोगी हत्या प्रकरणमा साउदी अरेबियाको संलग्नता रहेको देखिए कडा कारवाही गर्ने राष्ट्रपति ट्रम्पको चेतावनी। राजा सलमानसँगको टेलिफोन वार्तापछि केही परिवर्तन। र रियल मड्रिडद्वारा अमेरिकामा हुन लागेको बार्सिलोना संलग्न ला लिगाको खेलको विरोध। अमेरिकामा खेल्ने अनुमति दिनु गलत भएको रियल मड्रिडको तर्क। अब खबर विस्तारमा। आज विजया दशमी। यस वर्षको टीकाको शुभ साइत बिहान 9:51 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार देवी विसर्जनको साइत भने बिहान 9:39 रहेको छ। विजया दशमीका दिन मान्यजनबाट दुर्गाको प्रसादका रूपमा रातो टीका ग्रहण गर्दा अन्य फूलका साथै घटस्थापनाका दिनमा वैदिक विधिपूर्वक राखिएको पहिलो जमारालाई समृद्धिको प्रतीकको रूपमा मानी लगाउने गरिन्छ। घटस्थापनाका दिन स्थापना गरिएको पूर्ण कलशको जलबाट अभिषेक गरी टीकाका दिन मान्यजनबाट टीका र प्रसाद लगाउने चलन रहेको छ। असुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकको रूपमा यो चाड मनाइन्छ। यो दिन मर्यादा पुरुष श्रीरामले रावणको अन्त्य गरेको वा देवी भगवतीले महिषासुरको वध गरेको धार्मिक मान्यता रहिआएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विजया दशमीका अवसरमा सर्वसाधारणलाई टीका लगाइदिनुहुने भएको छ। राष्ट्रपति कार्यालयका अनुसार राष्ट्रपति भण्डारीले दिउँसो 2 बजेपछि राष्ट्रपति निवासमा इच्छुक सर्वसाधारणलाई टीका लगाइदिनुहुने कार्यक्रम रहेको छ। त्यसअघि बिहान 9:11 शुभ साइतमा राष्ट्रपति भण्डारी आफूले टीका तथा जमरा लगाउनुहुनेछ। राष्ट्रपतिका हातबाट टीका ग्रहणका लागि प्रधानमन्त्री, मन्त्रीहरू, सांसदहरू, सरकारी तथा जंगी सेवाका विशिष्ट कर्मचारीहरू तथा विभिन्न राजनीतिक दलका नेताहरू जाने कार्यक्रम तय भएको छ। यता पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले भने बडा दशैं आफ्नै गृह जिल्ला धनुषामा मनाउँदै हुनुहुन्छ। बडा दशैंका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सर्वसाधारणलाई टीका लगाइदिनुहुने भएको छ। प्रधानमन्त्रीको निजी सचिवालयका अनुसार प्रधानमन्त्री ओलीले दिउँसो 2 बजेपछि मन्त्री, सांसद तथा सरकारी कर्मचारीलाई र 3:30 बजेबाट पार्टी कार्यकर्ता तथा सर्वसाधारणलाई टीका लगाइदिनुहुनेछ। त्यसअघि प्रधानमन्त्री ओलीले बिहान शुभ साइतमा बुबा मोहन प्रसाद ओली तथा दिउँसो 1 बजे राष्ट्रपति विद्यादेवी भण्डारीबाट टीका लगाउने कार्यक्रम रहेको छ। दशमीका दिन टीका लगाउन नभ्याएकाहरूलाई प्रधानमन्त्रीले चतुर्दशीसम्म प्रत्येक दिन 9 बजेदेखि 2 घण्टा टीका लगाउने जनाइएको छ। राष्ट्रपति तथा पूर्व राजाले सर्वसाधारणलाई टीका लगाइदिने परम्परा रहेको भए पनि प्रधानमन्त्रीले घोषित रूपमा सर्वसाधारणलाई टीका लगाइदिन लागेको पहिलो पटक हो। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि यो वर्ष सर्वसाधारणलाई टीका लगाइदिनु हुने भएको छ। अघिल्लो वर्ष सर्वसाधारणलाई टीका नलगाइदिएका शाहले यो वर्ष दिउँसो 3 बजेदेखि टीका लगाइदिने कार्यक्रम तय भएको जनाइएको छ। टीकाको शुभ साइतमा महेन्द्र मन्जिलमा आमा रत्नको हातबाट टीका ग्रहण गरेपछि निर्मल निवासमा आफन्तसँग टीका लगाउने कार्यक्रम तय भएको छ। त्यसपछि दिउँसो 3 बजेदेखि निर्मल निवासमा टीका लगाइदिने कार्यक्रम तय भएको निर्मल निवासले जनाएको छ। दशैं मनाउनका लागि राजधानीबाट लाखौंको संख्यामा सर्वसाधारण बाहिरिएपछि राजधानीको सडक सुनसान देखिएको छ। सडकमा फाटफुट्ट मात्रामा निजी सवारी साधन चले पनि सार्वजनिक सवारी साधन भने खासै चलेका छैनन्। सार्वजनिक सवारी साधन नपाउँदा यात्रुहरू हिँडेरै गन्तव्यमा पुग्न बाध्य भएका छन्। ट्राफिक प्रहरी महाशाखाले जनाए अनुसार यसपटकको दशैंमा राजधानीबाट करिब 24 लाख यात्रुहरू बाहिरिएका छन्।
लगानीकर्ताहरूले विश्वकै दोस्रो अग्लो बन्जी जम्प स्थल भनी दावी गरेको पर्वतमा निर्माणाधीन बन्जी जम्पको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। निर्माणको जिम्मा लिएको प्यारामाउन्ट कन्स्ट्रक्सनले अहिलेसम्म करिब 80% काम सकिएको र 3 महिनाभित्र निर्माण पूरा हुने बताएको छ। 520 मिटर लामो र 228 मिटर उचाइको सिंगल स्पान झोलुङ्गे पुल सहित कालीगण्डकीको खोजमा बागलुङको नारायण स्थान र पर्वतको कुसमा जोड्ने गरी बनाइएको पुलमा बन्ने यो बन्जी मुलुककै अन्य बन्जी स्पटमध्ये नमुना मानिएको छ। 2073 वैशाखमा निर्माण सुरु भएको बन्जी जम्पसँगै पर्यटकहरूलाई थप आकर्षणका लागि स्काई साइक्लिङ, स्वीट र रिसोर्ट समेत सञ्चालनको तयारी भइरहेको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। आज विजया दशमी बिहान 9:51 टीकाको उत्तम साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिको भनाई। विजया दशमीका अवसरमा राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर पूर्व राजासम्मले सर्वसाधारणलाई टीका लगाइदिने। सर्वसाधारणका लागि प्रधानमन्त्रीका तर्फबाट दशैंमा पहिलो पटक टीका। दशैं मनाउन राजधानीबाट लाखौंको संख्यामा सर्वसाधारण बाहिरिएपछि राजधानीका सडक सुनसान। सार्वजनिक सवारी साधन नपाउँदा यात्रुहरूलाई सास्ती। खसोगी हत्या प्रकरणमा साउदी अरेबियाको संलग्नता रहेको देखिए कडा कारवाही गर्ने राष्ट्रपति ट्रम्पको चेतावनी। राजा सलमानसँगको टेलिफोन वार्तापछि केही परिवर्तन। र रियल मड्रिडद्वारा अमेरिकामा हुन लागेको बार्सिलोना संलग्न ला लिगाको खेलको विरोध। अमेरिकामा खेल्न अनुमति दिनु गलत भएको रियल मड्रिडको तर्क। विश्रामपछि स्वागत छ अब बाँकी खबर। काभ्रे पलाञ्चोकबाट 3 वर्षमा करिब 150 महिला तथा बालबालिका हराएका छन्। सो अवधिमा हराएका 396 महिला तथा बालबालिका मध्ये 251 जना फेला परेको जिल्ला प्रहरी कार्यालय महिला तथा बालबालिका सेवा केन्द्र धुलीखेलले जनाएको छ। केन्द्रको तथ्याङ्कमा आर्थिक वर्ष 2072-73 देखि हालसम्म 396 महिला तथा बालबालिका हराएको उल्लेख छ। यसमध्ये 145 जना फेला परेका छैनन्। आर्थिक वर्ष 2072-73 देखि यही असोज अन्तिम सातासम्ममा 279 महिला, 33 बालक र 80 बालिका हराएकाले आफन्तले खोजी गरिदिन केन्द्रमा निवेदन दिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दीपक गिरीले बताउनुभयो। हराएका 396 महिला तथा बालबालिका मध्ये महिला 158, बालक 26 र बालिका 57 जना फेला परेका हुन्। पछिल्लो केही वर्षदेखि काभ्रे पलाञ्चोकबाट महिला तथा बालबालिका हराउने क्रम बढिरहेको छ। अब पालो आर्थिक खबरको। 140 मेगावाटको तनहुँ जलाशययुक्त जलविद्युत आयोजना सञ्चालन गरिरहेको तनहुँ हाइड्रो पावर लिमिटेडले तल्लो सेती 104 मेगावाटको विस्तृत सम्भाव्यता अध्ययनका लागि प्रस्ताव माग गरेको छ। आयोजनाको विस्तृत सम्भाव्यता अध्ययन DPR गर्नका लागि पूर्व छनौट भएका 6 कम्पनीलाई लिमिटेडले प्रस्ताव माग गरेको हो। आयोजनाको DPR का लागि 19 कम्पनीले आशय पत्र पेश गरेका थिए। त्यसमध्ये एउटा अमेरिका, 3 युरोप र 2 एसियाको कम्पनी विस्तृत अध्ययनका लागि पूर्व छनौट भएका छन्। प्राविधिक र आर्थिक प्रस्तावका आधारमा एउटा कम्पनी छनौट गरिने हाइड्रो पावरले जनाएको छ। काम सुरु भएको 20 महिनामा विस्तृत सम्भाव्यता अध्ययन तयार पारिने कम्पनीका साइट इन्चार्ज इन्जिनियर विदुर अधिकारीले जानकारी दिएका छन्। DPR तयार गर्न एसियाली विकास बैंक ADBले 3 करोड 50 लाख अमेरिकी डलर अनुदान उपलब्ध गराएको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले यसअघि नै आयोजनाको पूर्व सम्भाव्यता अध्ययन गरेको थियो। कम्पनीले सुरुमा 92 मेगावाट क्षमतामा अध्ययन गर्न विद्युत विकास विभागबाट अनुमति पत्र लिए पनि सम्भाव्यता अध्ययनले क्षमता बढ्ने देखाएको हो। तनहुँ जलविद्युत आयोजना माथिल्लो सेतीको लागत महँगो भएकाले क्यास्केटका रूपमा तल्लो सेती निर्माण गरेर लागत अनुपात मिलाउन खोजिएको छ। कम्पनीका अनुसार आयोजनाको रिटर्न अफ इक्विटी सोपुजीमा गरिएको लगानीको प्रतिफल करिब 20% हुनेछ। अब अन्तर्राष्ट्रिय खबर प्रसंग।
युक्रेनको स्वायत्त क्षेत्र क्राइमिसियास्थित एक क्याम्पसमा अन्धाधुन्द गोली प्रहार हुँदा कम्तीमा 19 जनाको ज्यान गएको छ। क्राइमिसियाको क्रेट सर्जिकल कलेजमा अध्ययनरत एक विद्यार्थीले आफ्ना साथीहरूमाथि अन्धाधुन्द गोली चलाएका हुन्। उनले क्याम्पसको क्यान्टिन क्षेत्रबाट आक्रमण सुरु गरेका थिए। साथीहरूको हत्यापछि उनले पुस्तकालयमा पुगेर आफैमाथि गोली प्रहार गरेर आत्महत्या गरेको रुसी अधिकारीहरूले जनाएका छन्। ती विद्यार्थीले आफ्नै सहपाठीमाथि किन गोली प्रहार गरे भन्ने खुलेको छैन। क्याम्पसमा भएको अन्धाधुन्द गोली प्रहार सम्बन्धी घटनाको अनुसन्धान भइरहेको रुसी अधिकारीहरूले जनाएका छन्। अमेरिकाले साउदी अरेबियाका बेपत्ता पत्रकार जमाल खसोगीको हत्या भएको प्रमाण उपलब्ध गराउन टर्कीलाई आग्रह गरेको छ। अक्टोबर 2 देखि टर्की स्थित साउदी अरेबियाको दूतावासबाट बेपत्ता भएका पत्रकार खसोगीको हत्या भएको र आफूहरूसँग त्यसको प्रमाण रहेको दावी टर्कीले गरेपछि अमेरिकाले त्यसको प्रमाण उपलब्ध गराउन आग्रह गरेको हो। साउदी अरेबियाले भने पत्रकार खसोगीको हत्या र त्यसमा आफ्नो संलग्नता अस्वीकार गर्दै आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै आफूले हत्या भएको प्रमाण उपलब्ध गराउन टर्कीलाई आग्रह गरेको बताए। सुरुमा पत्रकार खसोगीको हत्यामा कुनै पनि किसिमको साउदी अरेबियाको संलग्नता रहेको देखिए कडा कारवाही गर्ने चेतावनी दिएका अमेरिकी राष्ट्रपति ट्रम्पमा साउदी अरेबियाका राजा सलमानसँगको टेलिफोन वार्तापछि केही परिवर्तन आएको छ। तर उनले आफू साउदी अरेबियाको ढाकछोपमा नलागेको प्रश्न पारेका छन्। अब पालो खेल खबरको। स्पेनिस फुटबल क्लब रियल मड्रिडले अमेरिकामा हुन लागेको बार्सिलोना र जिरोना बीचको स्पेनिस ला लिगा खेलको विरोध गरेको छ। रियल मड्रिडले अक्टोबर 26 तारिकमा अमेरिकाको मायामीमा हुन लागेको खेलको अनुमति दिएको बारे स्पेनी फुटबल संघलाई प्रश्न सोधेका थिए। लालिगाको मौलिक नियम तथा स्वरूप अनुसार हरेक टिमले आफ्नो विपक्षी टिमको मैदानमा खेल्ने परम्परा रहेकोमा अमेरिकामा खेल्ने अनुमति दिनु गलत भएको रियल मड्रिडको तर्क गरेको छ। स्पेनिस फुटबल संघका अध्यक्ष लुइस रुबियालेस र स्पेनी खेलाडी संघले पनि यो अनुमतिको विरुद्धमा बोलेका छन्। उक्त खेलका लागि स्पेनी फुटबल संघ बाहेक युएफ, अमेरिकी फुटबल संघ तथा उत्तर अमेरिका र क्यारेबियन क्षेत्रमा हुने फुटबलको नियामक संस्था कन्काफाले पनि अनुमति आवश्यक छ। स्पेनको शीर्ष डिभिजन ला लिगाको रेलेभेन्ट नामक संचार संस्थासँग गरेको सम्झौता अनुसार 15 वर्षसम्म प्रत्येक सिजन ला लिगाको एउटा खेल अमेरिकामा खेलाउने सहमति जनाएको थियो। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। आज विजया दशमी बिहान 9:51 टीकाको उत्तम साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिको भनाई। विजया दशमीका अवसरमा राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर पूर्व राजासम्मले सर्वसाधारणलाई टीका लगाइदिने। सर्वसाधारणका लागि प्रधानमन्त्रीका तर्फबाट दशैंमा पहिलो पटक टीका। दशैं मनाउन राजधानीबाट लाखौंको संख्यामा सर्वसाधारण बाहिरिएपछि राजधानीका सडक सुनसान। सार्वजनिक सवारी साधन नपाउँदा यात्रुलाई शास्ति। खसोगी हत्या प्रकरणमा साउदी अरेबियाको संलग्नता रहेको देखिए कडा कारवाही गर्ने राष्ट्रपति ट्रम्पको चेतावनी। राजा सलमानसँगको टेलिफोन वार्तापछि केही परिवर्तन। र रियल मड्रिडद्वारा अमेरिकामा हुन लागेको बार्सिलोना संलग्न ला लिगाको खेलको विरोध। अमेरिकामा खेल्ने अनुमति दिनु गलत भएको रियल मड्रिडको तर्क। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।